हेलो प्रिय मित्रहरू, प्रेज the lord. आशा सब कुशलै हुनुहुन्छ। एउटा छोटो सन्देश लिएर आएको छु है। दोस्रो कोरिन्थी 2 अध्यायको 4 र 5। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्मा र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसहरूको ज्ञानमा होइन, परमेश्वरको शक्तिमा आधारित होस्। हालेलुया। अनि हामी पहिलो थेसलोनिका 1 अध्याय 5मा पनि हामी पाउँछौँ। त हामी यस कुरालाई के बुझ्छौँ भने चाहिँ पावलले के भन्नु खोजेको भन्दाखेरि चाहिँ मण्डलीलाई आज तपाईँहरू मेरो त्यो बनावटी ज्ञान बुद्धि भन्दा पनि होइन, आज तपाईँ र मलाई चाहिँ पवित्र आत्माको अभिषेकमा, उहाँको सामर्थ्यमा हामीले जब सुसमाचारलाई हामी प्रचार गर्छौँ, हामी अरूको अगाडि लगेर बाँड्छौँ, निश्चय नै त्यो पवित्र आत्माले उनीहरूको हृदयमा काम गर्छ। किनकि आज तपाईँ र मेरोमा कुनै त्यो सामर्थ्य छैन, तर उहाँको त्यो अभिषेक जुन हामीलाई दिनुभएको छ, त्यो अभिषेकले नै हामीद्वारा कार्य गर्नुहुन्छ। जसरी एउटा उदाहरण दिन चाहन्छु, जब पत्रुस र यूहन्ना मन्दिर जाँदै थिए, उक्लिँदै थिए, अनि त्यहाँ एकजना जन्मै लङ्गडो त्यहाँ फेला पर्यो। अनि त्यो लङ्गडोले ठुलो आशा गर्यो बिचराहरूलाई के पाउँछ भनेर। तर हामी त्यहाँ पत्रुस र यूहन्नाबाट के उत्तर पायौँ भन्दाखेरि चाहिँ उहाँले कुनै बहानाबाजी गर्नु भएन, होइन, कुनै त्यहाँ केही कुरा थप्नु भएन, हामी गरिब छौँ, हामी यस्तो छौँ उस्तो छौँ, तर सिधै उहाँले के भन्नुभयो, तँलाई दिन सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ त्यही त तँलाई दिन्छु। अहिले नै येशू ख्रीष्टको नाउँमा त हिँड्नु थाल, हिँडुल गर भनेपछि त्यो लङ्गडो हिँड्न थाले। हालेलुया। प्रिय हो, आज तपाईँ मलाई पनि त्यस प्रकारको सुसमाचार, त्यस प्रकारको अभिषेक हामीलाई खाँचो छ, ताकि हामी यी दिनहरूमा अझ प्रभावशाली सुसमाचारलाई हामी अगाडि बढाउन सकौँ। हवस् त, बिदाई चाहन्छु। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोला है। हवस् त, God bless you all.